हजुरआमा काँक्रो खाने कि यो मोही खाने?
तर को खाने भन्नु है?
झाँड त हो नि।
पातलो भएछ है, हल्लिएन त हौ।
गाईको मोही, शुद्ध गाईको मोही।
घरमा आएर हेर्छु, कल गरिरहेको छ डेलीले गाले पनि तिमीले त।
चारजना खेताला सकिन्छ। इन्द्रको आमाले भनेको होइन? खै माइली भोलि जाने भन्थ्यो नि, जान्छु म।
झन् लाउँछु माया झन् पर पर भन्नु न।
माथि ओभेकोमा नि सुधारकामा त के माग्नु छ अनि?
के? को?
मामा। मामा। भनेको।
होइन, ओखर हो।
त्यत्रो चाहिँ ओखर हुन्छ।
बुढी मान्छेलाई यहाँ फोटो खिचेको भएर आउँछ नि।
खैनी सिद्धिसक्यो क्या त्यो? हँ? खैनी खान छोडेको?
कान्छालाई मास्टर कोदालो देखाइ, मैले देखाइदिनु पर्थ्यो। उयो भाइ के हो? रोप अलि थुकु थुकु। बुढी मान्छेको त हात छिटो चल्छ त।
खैनी चाहिँ बिराएको छ त्यसले त नि, अर्को नि। किन हाल्यो फेरि? नफाली, हँ?
नखानु न काँक्रो, मार्की लागेछ। दिनभरि खनेर।
बस ल, हजुर। काट, काट।
हजुरआमा काँक्रो खाने कि यो मोही खाने?
खायो नि त हौ थोरै। खाएको छैन त नि।
ओइ, अनि मार्की लाग्यो भने।
बिरामी भने यति बेला त खर्च गर्ने हो, पछि त कता आफै गरिहाल्छ।
ल, मोही भाग लाउनु त।
जाँड होइन?
तर को खाने भन्नु है?
जाँड त हो नि।
पातलो भएछ है, हल्लिएन त हौ।
गाईको मोही, शुद्ध गाईको मोही।
शुद्ध अर्ग्यानिक है हाम्रो चाहिँ यो। हजुरहरूलाई पनि मनपर्छ, ठिक लाग्छ।
तपाईँ पनि आउनु न नि खानु।
बुनु समात त यो। ए, खानु, खानु।
खाने एउटा।
म भयो।
खानु नखानु हो।
अठे मात्र दिन्छु है यो।
खोइ हजुर कहाँ आउँछ मान्छे?
दिन्छु है। हजुर खानुहुन्छ? थोरै अठ्याउनु मात्रै भएको भए नि हुन्थ्यो होला नि त।
अनि खाएको त मुटुमा लाग्छ झ्याउनु जानु।
त्यो टोपी लाउँदा गर्मी भएको छैन होइन?
यो
खाजा कस्तो कहाँ पो भन्छ अब।
चम्ची ल्याउनु भयो कि पानी?
छैन चम्ची त।
यिनलाई कस्तो मान्छेले कस्तो पानीले लाउने हो, साह्रो राम्रो हुने।
सम्म यत्रो खान्छ। ए चम्ची।
चम्ची पर्दैन मलाई त।
हातले खाने अरे। लौ।
झौको खाइहाल, बोक्ला यता बसेर खाऊ ल। कमिला छ कि हेरेर है। कमिला कम्ती राम्रो मेलो।
राम्रो दिनु हुँदै थियो।
के को अचार हौ दिदी?
अलि धोयो गर्नु पुग्दैन सर।
सकिन खाइहाल्नु त।
लौ आन्टी।
ल्याउनु भएको छैन।
लौ।
मुला।
बटुकोहरू लिएको भए हुन्थ्यो नि त्यहाँमा। जाँड त्यही खानु भएर मैले नलिएको।
अघि त भन्नु छैन।
उतै हात धुनु पनि पखाल्नु पनि हौ त बटुको
चम्ची छैन।
हात धुने पानी।
यसरी खान्छु भन्छ।
हुन्छ, के को बोटको चाहियो?
खोर्सानी पाउनु भएन होला नि।